आउनु साथी हो, एउटा दिव्य कथा दिन्छु। शुकदेव स्वामीको जन्म भयो। जन्मनासाथ सालनाल काँधमा हालेर हिँड्नुभयो। वेदव्यास पछाडि पुत्र पुत्र भन्दै हिँड्नु भएन। शुकदेवले फर्केर हेर्नु भएन, कसैको मुखै हेर्नु भएन। त्यस्तो परम त्यागी, त्यस्तो परम ज्ञानी। वेदव्यासले सोध्नुभयो, यसले आफूलाई धेरै त्यागी मान्यो, धेरै ज्ञानी मान्यो, जन्म दिने मातापितालाई पनि नहेरी हिँड्यो, यो त्यति त्यागी र ज्ञानी त मैले ठहराइन, यसलाई त्यागीको सङ्गत गराइदिनु पर्यो भन्ने मनमा लाग्यो वेदव्यासलाई। बाबु तँ त्यागी भइस्, बाबुआमालाई छोडेर त हिँडिस्, तँलाई एउटा कुरा भन्छु ल, तँ जीवनमा एकचोटि जनकपुरमा गएर जनक महाराजको दर्शन गरे भनेर वेदव्यास हिँड्नुभयो। शुकदेवले सोध्नुभयो, पिताजीले मलाई त्यो राजा कहाँ किन पठाउन खोज्नुभयो म त्यागीलाई? राजा त सुख शैल मोज ऐसमा बसेका हुन्छन्, आसक्त हुन्छन् संसारमा, त्यहाँ गएर मैले पाउने के हो त? त्यो संसारको विषयको चर्चा सुन्ने हो त त्यहाँ भन्ने मनमा लाग्यो। फेरि सोध्नुभयो, अब पिताले भनेपछि त्यो आज्ञा त पालन गर्नै पर्यो भनेर शुकदेव स्वामी जनकपुरमा जानु। जनकपुरमा गइसकेपछि जब उहाँ जनकको महलमा पुग्नु भएको थियो, जनक महाराज बेन्चमा बस्नु भएको छ, दुईवटा गोडा दुईपट्टि चाहिँ झारेर बस्नु भएको छ। एकपट्टिको गोडामा पचासौँ बारङ्गनाले मिचिरहेका छन्। शुकदेव स्वामीले त्यो ढोकापट्टि त्यो देख्नुभयो, उहाँलाई पसौँ कि नपसौँ लाग्यो। ओहो, त यो राजा त्यसै ऐसी भइगयो नि, हेर त यसको सुख शैल मोज, त्यतिका बारङ्गनालाई गोडा मिचाएर बसिया छ भन्ने लाग्यो। अर्को गोडा कतिवटी रहेछन् त भनेर अर्कोपट्टि गएर हेरे त त्यहाँ त डढी परेर आगो लागिरहेको छ त्यो गोडामा। यानि जनकलाई ती बारङ्गनाले गोडा मिच्दा पनि सुखको अनुभव रहन्छ, अर्को गोडामा आगो लाग्दा नि दुःखको अनुभव रहन्छ। जनक कस्तो महापुरुष हुनुहुँदो रहेछ। र शुकदेव स्वामी आश्चर्यचकित हुनुभयो। जनकले देख्नुभयो, जुरुक्क उठेर शुकदेवलाई स्वागत गरेर आफै बस्ने महलमा लगेर राख्नुभयो। शुकदेवको बडा खातिर गर्नुभयो, बडा सेवा गर्नुभयो र सँगै चाहिँ एकदमसँगले आफ्नै महलमा सुताउनु भयो र सँगै चाहिँ बसेर खानुहुन्थ्यो र जहाँ घुम्दा पनि शुकदेवलाई सँगै लिएर जाने गर्नुभयो। राम्रा राम्रा सँगै बसेर वार्ता सत्सङ्गतिहरू हुन्थ्यो। यस्ता धेरै दिन चल्यो। शुकदेव स्वामी एक वर्ष बस्नुभयो। शुकदेव स्वामीलाई पनि जनकको त्यो आसक्ति संसारमा कति रहेछ त भनेर हेर्नु छ, होइन? जनकलाई पनि शुकदेव कतिको त्यागी रहेछन् त भनेर हेर्नु छ। वर्ष दिन भयो, भइसकेपछि एक दिनको कुरा हो, जनक महाराजले शुकदेव स्वामीलाई कञ्चनवन घुम्न जाउँ भनेर लिएर जानुभयो। फर्केर आउँदाखेरि त जनक र शुकदेव बसेको जनकको महलमा त आगो लागेको छ, दनन बलिरहेको। जनकले यसो देख्नुभयो, जनकलाई कतै केही चिन्ता र पिरै परेन। र अब शुकदेव स्वामी पो व्याकुल हुनुभयो। शुकदेव स्वामीले भन्नुभयो, राजन हजुरको हेर्नु त त्यो हामी त हजुर म बस्या महल जलिरहेछ, हजुरलाई त अलिकति पनि चिन्ता छैन त, पिर छैन त भनेर भन्नुभयो। जनक महाराजले भन्नुभयो, के को लागि पिर? आत्मा अजर छ, अमर छ, म भनेको आत्मा हो, यो अरू सबै यो माया भनेको नाशमान छ, त्यो महल एक दिन अवश्य नाश हुनेवाला छ, त अवश्य नाश हुनेको लागि चिन्ता गर्ने हँ? त्यस हुनाले म कहिल्यै नाश हुन्न, म भनेको आत्मा हो, होइन भने मलाई त यथार्थ आत्मज्ञान छ, यो माया हो भनेर मैले छ्याङ्गै चिनेको छु, त्यस हुनाले म मायाप्रति कहिल्यै चिन्ता गर्दिनँ। म चिन्ता केमा गर्छु त भन्दा आध्यात्म ज्ञान हुँदैन कि, आत्मसाक्षात्कार हुँदैन कि भन्ने मात्रै मलाई चिन्ता हुन्छ। मुनिवर हजुर त्यत्रो त्यागी हुनुहुन्थ्यो, संसार त्यागेर हिँड्नु भएको, तर हजुरलाई त त्यो मोह त रहँदै रहेछ त। मेरो यत्रो राज्य छ, यत्रो राजकोष पाट खजाना, यत्रा सेना सैनिक, सारा पति पत्नीको बिचमा बसेर पनि म मेरो केहीमा पनि आसक्ति छैन, कुनै वस्तु नाश हुँदा पनि मलाई पिर पर्दैन भने तपाईँ आज किन यति व्याकुल हुनुभएको त भनेर सोद्धा, होइन महाराज, मेरो भित्र त त्यो कोपिन थियो अनि कमण्डलहरू थिए, दण्डहरू थिए। ल त्यो दण्ड कमण्डल कोपी भनेको माया होइन, तपाईँ त मायाकै पछाडि हुनुहुँदो रहेछ नि।
जबसम्म माया त्याग्दैन भने तबसम्म त्यागी ज्ञानी कसरी बन्छ भनेर जनकले सारा कुरा बताइदिएपछि बल्ल शुकदेवले जनकलाई चिन्नुभयो। जनक जस्तो ज्ञानी, जनक जस्तो त्यागी त न भूतो भविष्यति कोही छैन होला भनेर निर्णय गरेर जनक महाराजलाई प्रणाम गरेर हिँड्नुभयो। त्यस हुनाले जनक जस्तो त्यागी बन्न सक्नुपर्छ। राधे राधे।